किबा काबा उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैलाई नमस्कार, जय घन्टी। यसपटक धेरै बोल्ने विचार मेरो पनि छैन, किनकि धेरै बोल्ने भन्दा धेरै गर्ने दिन नजिक आउँदैछ, 21 गते नजिक आउँदैछ। बोलेर भन्दा गरेर देखाउनु पर्ने ठाउँमा हामी आएका छौँ, तर केही कुरा भन्नै पर्छ। यति आशा र अपेक्षा बोकेको ठाउँ छ यो, यति धेरै मानिसहरूले स्वागत गर्नुभएको छ, त्यसका लागि केही कुरा म भन्ने नै पर्नेछ। म राष्ट्रिय राजनीतिका केही कुरा गर्नेछु, दाङको केही कुरा गर्नेछु, त्योभन्दा पनि महत्त्वपूर्ण म थारू दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई केही सम्झन चाहन्छु, केही कुरा भन्न चाहन्छु। म गर्वका साथ भन्न चाहन्छु सुरुवातमै कि थारू जाति होइन सभ्यता हो। सभ्यताको रक्षा कसरी गर्नुपर्छ? जाति होइन सभ्यता हो, जसको सुरुवात दाङमा देखिन्छ। वर्षौंको सभ्यताको संरक्षण कसरी गर्नुपर्छ त्यसको ठेक्का पनि कसैले लिन पर्दैन। रासोपालाई थाहा छ। जिम्मेवारीपूर्वक हामी ती अधिकारहरूको लागि लड्नेछौँ। म यो कुरा आजको यो आफ्नो मन्तव्यको सुरुवातमै प्रतिबद्धताका साथ व्यक्त गर्न चाहन्छु। बाँकी रह्यो यसपालिको जुन निर्वाचन, यसभन्दा अघिका निर्वाचनमा यहाँहरूले भोट हाल्नुभएकै हो। यसअघिका निर्वाचनमा यहाँहरूले पटक पटक विभिन्न राजनीतिक दललाई छान्नु भएकै हो, चुन्नु भएकै हो। नहेरिएको होइन, मौका नदिएको होइन। यसपटक फेर्नुपर्नेछ, यसपटक फेर्नुपर्नेछ। जनप्रतिनिधि फेर्ने होइन, हाम्रो आफ्नो भाग्य र भविष्य फेर्नुपर्नेछ आफ्नै हातले, कसैको हातले होइन। म जोर जबरजस्ती गर्न आएको होइन। म त्यो पार्टीको मान्छे होइन जसले अर्को पार्टीको कार्यक्रम हुँदा पिकनिक राख्छ, भोकममा खाना खान राख्छ, मान्छेहरूलाई नजाऊ भन्छ, बाटो छेक्छ। म त्यस्तो मान्छे होइन। म जनताको भावनालाई छेक्ने नेता बन्न चाहन्न। न म रासोपाका त्यस्ता कोही नेताहरूलाई जनताको भावना र बाटो छेक्न लगाउँछु जसले जनताको उर्लिदो चाहनालाई छेक्न नसक्ने त्यस्तो काम गरोस्, म त्यस्तो चाहन्न। जनताको भावनालाई पोख्न दिनुपर्छ। जनताले रक्षा गर्छन् लोकतन्त्रको। त्यस कारणले देशले यसपटक क्रान्ति गर्छ। कसैले पिकनिक राखेर केही हुन्न, कसैले बाटो छेकेर केही हुन्न। निकाल्न त मलाई संसदबाट निकाल्ने योजनाकारहरू यही छन् नि, यही छन् नि। यो देशका जनताले सबभन्दा धेरै मत दोस्रो पटक दिएर पठाएको मलाई छलछाम गरी बिचौलियासँग मध्यरातमा हस्ताक्षर गरेर सुशासन कायम गर्दै गरेको, भ्रष्टाचारीलाई कोच्दै गरेको सरकारलाई संसदबाट छलछाम गरेर 2 घण्टामा सूचना टाँस गरेर निकाल्ने योजनाकारहरू यही छन् नि, संसदबाट निकाल्नेहरू उठेका होला नि यसपटक पनि। तिनले सुन्ने गरी भन्न चाहन्छु, तिनले सुन्ने गरी भन्न चाहन्छु, संसदबाट निकाल्यो जनताको मनबाट निकालेर देखाऊ। मलाई थाहा छैन, मलाई थाहा छैन त्यसो के गर्न पाइयो, के गर्न भ्याइएन, चाहेको के पनि गर्न पाएको छैन, गर्नु छ अब। तर मलाई दुःख पर्दा, मलाई अप्ठ्यारो पर्दा तपाईँहरूले आँखाबाट आँसु झार्नु भएको छ, हस्ताक्षरमा तपाईँले हस्ताक्षर गर्नुभएको छ, मैले बिर्सेको छैन। त्यो आशीर्वादहरू मैले बिर्सेको छैन, त्यो माया, त्यो विश्वास, त्यो सद्भाव मैले बिर्सेको छैन, म बिर्सनेवाला पनि छैन। आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हामीले स्पष्टसँग आफ्नो वाचा पत्र मार्फत भनेका छौँ। म केही राजनीतिक कुराहरू यहाँ राख्नै पर्छ मैले, किनकि यो राजनीतिको उर्वर भूमि हो, यो राजनीतिको उर्वर भूमि हो। यहाँ राजनीतिक चेतना फलोस् फुलोस्, तर षड्यन्त्र नफुलोस्, षड्यन्त्रकारीहरू हार्नुपर्छ। नेपालको राजनीतिलाई षड्यन्त्र र पाखुराको बलमा कब्जा गर्नेहरू हार्नुपर्छ। मलाई यति थाहा छ, योभन्दा बढी मलाई थाहा छैन। बाँकी तपाईँको विचार। हामीले भातृ सङ्गठनहरू नराख्ने कुरा सार्वजनिक गरेर वाचा पत्रमा भन्यौँ। महिलाहरूको भातृ सङ्गठन, किसानहरूको सङ्गठन, अन्य विभिन्न पेसागत शिक्षकहरूको सङ्गठनको कुरा हामीले भातृ सङ्गठन रहित पार्टीको कुराकानी गर्यौँ। म शिक्षक साथीहरूलाई, मजदुर साथीहरूलाई, किसान साथीहरूलाई भन्न चाहन्छु, पुराना पार्टीहरूले तपाईँहरूलाई एकत्रित गरे, भातृ सङ्गठन बनाए। 35 वर्षसम्म शिक्षकको हितमा काम नगर्दा शिक्षकहरू दुई तिहाईको सरकार हुँदा आफ्नो अधिकार माग्न काठमाडौँ गरेको होइन। किन चाहियो त्यो सङ्गठन? के को लागि चाहियो सङ्गठन?
किसानहरूलाई संगठनमा राखेर पार्टीको बिल्ला भिराइदिएको होइन, 35 वर्षसम्म किसानले मूल्य नपाएर बाटोमा दुध फ्याँकेको होइन, किन चाहियो त्यो संगठन? किसानले मल नपाएको होइन, बिउ नपाएको होइन, बजार नपाएको होइन। तपाईँको भोट लिएर गएर त्यो भोट बिचौलियालाई बेच्छन्, किन हाल्नुहुन्छ भोट?